गुड मर्निङ, जय मसीह, ल सोफिया फुल, नमस्ते सेवा सबैजनालाई स्वागत छ कमान्ड मेलिना युट्युब च्यानलमा। अनि आज चाहिँ स्पेसल डे रहेको छ, सबैलाई ह्याप्पी इस्टर सन्डे भन्न चाहन्छु। र अब हामी चाहिँ र्यालीमा हिँड्न जान लागेको, इस्टर सन्डेको र्याली। सबैजना कता कताबाट हुनुहुन्छ यसो कमेन्ट गरिदिनु होला, तपाईँहरूकोतिर कस्तो भयो इस्टर सन्डेको र्याली है त। ल अब र्यालीमा भेटौँ, ओके बाई।
यसै कारण आज
अहिले चाहिँ हामी शनिश्चरे बजारमा छौँ, चोकैमा। हाम्रो र्याली चोकमा छ अहिले शनिश्चरेमा।
जीवन भाइ कता हुनुहुन्छ हजुर?
जय मसीह।
Happy Easter Sunday.
Happy Easter Sunday.
पुनरुत्थान दिवस।
येशू ख्रीष्टको पुनरुत्थानमा हामी एकदमै खुसी छौँ।
आमेन।
हाम्रो प्रभु येशू जीवित हुनुभयो, मृत्युलाई जित्नु भएर है।
आमेन।
त्यसको अवसरमा हामी पथरी संसारी नगरपालिका भरि घुम्ने योजना छ पथरी नगर इसाई समाजद्वारा। अहिले चाहिँ हामी यो लोकेसन चाहिँ पथरी संसारे यो 4को संसारे बजारमा हामी छौँ। धन्यवाद।
धन्यवाद।
जस्तो तिमीलाई यो धरतीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ।
हाम्रो चाहिँ र्याली हाम्रो यहाँ पथरीको डिपार्टमेन्ट, गोर्खा डिपार्टमेन्टबाट सुरु भएर यहाँ पथरी क्याम्पमा एक ठाउँमा, त्यहाँदेखि लगेर तल शनिश्चरे, अनि त्यहाँदेखि किर्तिपुर, त्यहाँदेखि किराँती चोक हुँदै बुद्ध चोक हुँदै त्यहाँदेखि फेरि हामी गोर्खा डिपार्टमेन्ट अगाडि आएर अनि र्यालीको विसर्जन गर्ने कार्यक्रम छ हाम्रो चाहिँ। अनि तपाईँहरूको चाहिँ कसरी छ है, यो एकअर्कामा सेयरिङ गरौँ। यो चाहिँ हामी शिविर डाँडामा गोर्खा डिपार्टमेन्ट पुगेर आएको, अब बिस्तारै भेला हुँदैछौँ। हामी यति जति भेला भइसकेको छ, बिस्तारै भेला भइराखेको छौँ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन।
यो चाहिँ शिविर क्याम्पमा सुरु भइराखेको छ है यसरी।
इतिहासमा भएका घटनाहरू त्यो पनि सम्पूर्ण सृष्टि र मानिस जातिको निम्ति एउटा दिन, यो विजयको दिन, यो खुसीको दिन लिएर हामी यहाँ यसरी आएका छौँ। हाम्रो बाइबलले भन्छ, येशूले यसो भन्नुहुन्छ, पुनरुत्थान र जीवन म हो। विश्वास गरेमा मर्यो भने जीवित हुनेछ भन्नुभएको छ। अनि जिउने माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। येशूले भन्नुभयो पुनरुत्थान। अनि हाम्रो यो कार्यक्रमलाई हामी परमेश्वरको वचन भन्छ, कुरा वा काम जे पनि गर्छ परमेश्वरलाई धन्यवाद दिएर गर्ने गर भन्नुभएको छ। त्यसोले गर्दाखेरि हाम्रो यो कार्यक्रमलाई हाम्रा नगर इसाई समाजका अध्यक्षज्यू आदरणीय पास्टर गोपाल राईज्यूलाई यो सुरुको प्रार्थना गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, धन्यवाद। संसारी नगर इसाई समाजका उत्थान भएको दिनलाई आज मनाइरहेको छ। प्रभु, हाम्रो कार्यक्रम यहाँबाट हिँड्दै गर्दाखेरि यो र्यालीमा कुनै पनि घटना, कुनै पनि समस्याहरू, कुनै पनि अनौठो घटनाहरू हुन नसकेको होस्, तर तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो यात्रा, यी सबै कुरा तपाईँ प्रभु येशूको सुसमाचारको लागि हुनेछ। हामी प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ यी सबै कुराको लागि। वचन बोल्ने छोराहरूलाई तपाईँ परमेश्वरले सहायता मद्दत गर्ने, सञ्चालन गर्ने।
हाम्रो यो यात्रामा यी सबै सुरक्षा
गर्दै जानुभयो, अन्धालाई देख्ने सामर्थ्य उहाँले गर्नुभयो, बिमारीहरू निको पार्नुभयो र अन्तमा येशू ख्रीष्ट पापीहरूको निम्ति पापले कलवरी क्रुसमा जानुभयो। अनि येशू ख्रीष्ट कलवरी क्रुसमा मारिनुभयो, शुक्रबारको दिन कलवरी क्रुसमा मारिनुभयो र गाडिनुभयो र संसारमा भएका सबै मानिसको
स्तुति महिमा सर्वदा।
लड्छ है।
अगाडिको बाइकमा चाहिँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। हामी बिस्तारै जाँदैछौँ किनभने सफारीहरू छ पछाडि। बाइक र स्कुटी छिट्टो कुदेर पनि हुँदैन, र्यालीमा बिस्तारै जानुपर्छ। पछाडि देख्न सक्नुहुन्छ, बिस्तारै आउँदै हुनुहुन्छ है। मेरो क्यामेराले त्यति भेटाएको छैन, क्यामेराले चाहिँ भेटेको छैन, तर छौँ हामी। अनि स्कुटरमा, सफारीमा, बाइकमा गरेर अब हाम्रो र्याली शनिश्चरेमा है, अब हामी शनिश्चरे जाँदैछौँ क्याम्पमा सकेर। अगाडि बिस्तारै जाँदै हुनुहुन्छ। मान्छेहरू चाहिँ बाइकमा छ। भर्खरै यो अध्यक्ष र सचिव सँगै हुनुहुन्छ, एउटै बाइकमा जानुभयो। घामले चाहिँ भन्नुहुन्छ भने है, घाम, ब्ल्याक ग्लास लगाएको छ र पनि यस्तो टन्टला देखिरहेको छु। अनि मलाई त ठिकै हो, चिसो लाग्ने शरीरलाई ठिकै भएको छ, अरूलाई चाहिँ गाह्रै छ। बिस्तारै सफारीहरू त अझै तल छ, माथि नै छ है। यहाँनिर सुरक्षाकर्मीहरू रोकेर बसिराख्नु भएको छ उहाँहरू। अगाडि धेरै छैन। त्यहाँ हामी चाहिँ बाइक स्कुटीहरूले चाहिँ सफारीलाई पर्खिबसेको। बिस्तारै आउँदैछ। Happy Easter!
फेरि गर न, सुरु गर। अब सफारी अगाडि हुँदा अलिक बिस्तारै गइन्छ नि त भाइ।
ल, त्यति नै रहेछ। अब सफारीलाई पर्ख्यो, हामी हिँड्न थालेको।
त्यो हराएन।
मित्र तिमीलाई यो खबर छ, चाँडै नै प्रभु आउनुहुन्छ।
बढी छाडा, बढी छाडा। दादा, दादा भन्दैछ। खोइ दादा, दादा खोइ? ऊ भन्देऊ दादा। Where is दादा? Where is दादा? दादा।
2026 वर्ष अगाडि एकजना यस्तो व्यक्तिको जन्म भएको थियो, जो चाहिँ कन्या स्त्रीद्वारा जन्मनु भएको थियो। उहाँ 33.5 वर्ष यो संसारमा रहनुभयो। यो 33.5 वर्षमा रहँदाखेरि उहाँले अचम्मका कामहरू, आश्चर्य कामहरू उहाँले गर्नुभयो। उहाँले लङ्गडोलाई हिँड्न सक्ने बनाउनुभयो, उहाँले अन्धोलाई देख्न सक्ने बनाउनुभयो, उहाँले लाटोलाई बोल्न सक्ने बनाउनुभयो। त्यति मात्रै होइन, उसलाई जीवित पारिकन उठाउनुभयो। त्यति मात्रै होइन, बाइबलले चाहिँ के भन्छ भन्दाखेरि आज मानिस चाहिँ जब जन्मन्छ, कुनै पनि जात लिएर जन्मँदैन, कुनै पनि धर्म लिएर जन्मँदैन।
हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई क्षमा दिनुभयो। येशूले मलाई क्षमा दिनुभयो। येशूले मलाई क्षमा दिनुभयो। येशूले मलाई क्षमा दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हुन्। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै। आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई जीवन दिनुभयो। येशूले मलाई जीवन दिनुभयो। येशूले मलाई जीवन दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया। येशूले मलाई आनन्द दिनुभयो। येशूले मलाई आनन्द दिनुभयो। येशूले मलाई, हालेलुया, आमेन, हालेलुया। जगत बगाउनुभयो। पापको शाप मेट्नलाई येशूजी आउनुभयो। मान्छेलाई मुक्तिको एउटा गीतले सत्यको सन्देश बनिदेऊ गीतको। जीवन छैन यो अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा, यो अँधेरी जगतमा। बेमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदे सबैलाई, बुझाइदे सबैलाई, सम्झाइदेऊ सबैलाई।
ज्यूलाई यो समय दिन चाहन्छु। हामी जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हुन्छ, सम्पूर्ण हामी यहाँ कीर्तिपुर, जति पनि कीर्तिपुरवासी हुनुहुन्छ अनि प्रिय र विशेष गरी आजभन्दा 2026 वर्ष पहिल्यै नै संसारमा उहाँले अद्भुत, होइन, अचम्मको कामहरू उहाँले गर्नुभयो। अनि मरेको लाजरस भन्ने व्यक्तिलाई पनि उहाँले जीवित पार्नुभयो। अन्धलाई आँखा, बाटो, सत्य र जीवन म नै हुँ। अनि उहाँ चाहिँ स्वर्गको बाटो हुनुहुन्छ, होइन? उहाँ
मिठो नाम प्रभु येशूलाई, प्यारो प्रभु येशूलाई गरौँ आदर मान।
हामी बडो एउटा आनन्दको, मानव जातिको निम्ति एउटा उत्साहको कुरा लिएर तपाईँहरूको यस गाउँ टोलमा आएका छौँ। कृपया गरेर अलिकति हामीलाई शान्तपूर्वक सुनिदिनु हुन समेत प्रत्येक घरबाट दाजुभाइ, दिदीबहिनी, बुवा आमा जो जति हुनुहुन्छ सुनेर सहायता गरिदिनु।
किराँती चोकबाट अब हामी माथि बुद्ध चोक जाँदैछौँ। सबैजना रेडी भइराखेको छ। कतिजना हिँडी पनि सक्नुभयो। यहाँ सफारीहरू रेडी छ। यता कोयर टिमको चाहिँ यो छ गाडी है। अनि म पनि, हामी चाहिँ श्रीमान श्रीमती बाइकमै छौँ। अब रेडी बुद्ध चोकमा फेरि। ल है, अब फेरि बुद्ध चोकमा। हो? त्यो पानीपुरी खाना रहेछ। गाउँ सहर, गाउँ सहर वरिपरि हो, गाउँ सहर वरिपरि। ल, इस्टर हाम्रो बुद्ध चोकमा आएर समापन भइसकेको छ। अब चाहिँ चिसोहरू खाने कार्यक्रम भइरहेको छ। त्यसपछि हामी घर घरमा जाने।